रवि लामिछाने र बालेन शाह फ्याक्टर।
ठुलो काम गर्छ यो दुईटाको जोडाइले। किन भन्दा अलग अलग हुँदाखेरिमा त्यो आशा दुईपट्टि बाँडिएको थियो, जनताको भरोसा पनि दुईपट्टि बाँडिएको थियो। जब दुईजना एकै ठाउँमा आउनुभयो त्यसले चाहिँ नि अझ मान्छेको आशा र भरोसा चाहिँ बढायो। मैले अहिले बुझ्दाखेरिको मधेसमा जुन समानुपातिक मत आयो र जुन सिट आयो त्यो रास्वपाले क्यालकुलेसन गरेको भन्दा अझ माथि आएको छ। त्यो बालेन फ्याक्टरको हिसाबले आएको मत हो, धेरै क्रेज अर्को, त्यो हुनाले त्यो ठुलो काम गरेको छ। त्यस कारणले आजको दुवै मत, समानुपातिकमा आएको मत, प्रत्यक्षमा आएको सिट, यो दुवैजनाको मिलनको कारणले गर्दा हो। र यसले प्रुभ गरेको कुरा नि के हो भने नि, अबको राजनीति फुटेर होइन, अबको राजनीति जुटेर मात्रै सम्भव छ। र हामीलाई च्यालेन्ज पनि यही हो। अहिले हामीले च्यालेन्ज पनि के हो, मिल्दाखेरिको जुन आशा जनताले गरेका छन्, जुन भरोसा दुईजना नेताप्रति गरेका छन्, यो कुरालाई निरन्तरता दिने कुरा पनि रविलाई पनि, रवि लामिछानेज्यूलाई पनि र वरिष्ठ नेता बालेन शाहज्यूलाई पनि, र हामी सम्पूर्ण पार्टीको लिडरहरू भन्नुहोस्, जिम्मेवार व्यक्ति भन्नुहोस्, हामी सबैको लागि सबभन्दा ठुलो च्यालेन्ज यसलाई टिकाएर लैजाने हो।